Good evening everyone. Class 9 unit 1 measurement हैन, कक्षा 9 को पहिलो च्याप्टर नाप अन्तर्गत आज हामी क्लास गर्न गइरहेका छौँ। यो क्लास यो हाम्रो च्याप्टर धेरै लामो छैन, छोटो छ, छिटै सकिन्छ। यहाँ राम्ररी सुन्ने, नोट अगाडि राख्ने, नोट कपी अगाडि राख्ने, यहाँ लेखिएका पोइन्टहरूलाई आफूले पनि नोट गर्ने, किताब अगाडि राख्ने अनि यो भिडियो हेरिसकेपछि लास्टमा एक्सर्साइज गर्ने। एक्सर्साइज गरिसकेपछि अहिले आफैलाई नोट एक्सर्साइज कपीमा एक्सर्साइज गर्ने, नोट कपी यो क्लास कपी भनेको यो भिडियो हेरेर लेखिने भनेको क्लास कपी भयो, त्यो छुट्टै राख्ने अनि एक्सर्साइजहरू पछि एकैचोटि क्लासमा स्कुल लागिसकेपछि, स्कुलमा हामी रेगुलर स्कुल आउन थालिसकेपछि त्यहीँबाट हामी एक्सर्साइजहरू चेकिङ गर्ने काम गर्छौँ। ल सुरु गरौँ आजको टपिक्सबाट। यहाँ विभिन्न चित्रहरू देखाइएको छ। यो नाप सम्बन्धी विभिन्न यो पुराना पुराना नापहरू, यहाँनिर यसलाई हामी कुरुवा भन्छौँ, यो माना पाथी आदि कुरुवा यस्ता खालका एकाइहरू जनाउने, यस्ता भौतिक परिमाणहरू जनाउने यी उपकरणहरू छन्। यहाँनिर एउटा तराजुको चित्र देखिएको छ, यो पनि विभिन्न ब्यालेन्सहरू होइन। यहाँ ढक दिएको 1 केजीको ढक देखिएको छ। यहाँनिर विभिन्न त्यस्तै उपकरणहरू, यिनीहरू भनेकै स्प्रिङ ब्यालेन्सहरू भए होइन। यी या कम्प्युटर काँटाहरू देखाइराखेको छ। यो सबै हामीलाई नाप लिनका लागि प्रयोग गरिन्छ। यो नाप लिनु भनेको तुलना गर्नु होइन, एउटा नन क्वान्टिटी र अर्को अननोन क्वान्टिटीको बिचमा कम्पेरिजन गर्नु भनेकै मेजरमेन्ट हो। त्यही मेजरमेन्टको बारेमा आज हामी यहाँ विभिन्न नापका विभिन्न एकाइहरूको बारेमा पढ्नेछौँ। ल, नाप्न सकिने, देख्न सकिने तथा प्रयोग गर्न सकिने कुनै पनि परिमाणलाई भौतिक परिमाण अथवा फिजिकल क्वान्टिटी भनिन्छ। जुन क्वान्टिटीलाई हामी मेजर गर्न सक्छौँ, फिजिकल्ली देख्न सक्छौँ, त्यसलाई युज प्रयोग गर्न सक्छौँ, त्यस्ता खालका चिजहरूलाई भौतिक परिमाण भनिन्छ। लम्बाइ, पिण्ड, समय, बल, चाप, कार्य, आयतन, वेग, गति, घनत्व, प्रवेग, क्षेत्रफल, यी सबै के हुन् त भौतिक परिमाणहरू, फिजिकल क्वान्टिटीहरू हुन्। कुनै पनि भौतिक परिमाणलाई प्रमाणित एकाइसँग तुलना गर्ने प्रक्रियालाई नाप भनिन्छ। Measurement is the process of comparison of non quantity with process of comparison of unknown quantity with the standard known quantity हैन। थाहा भएको क्वान्टिटीसँग थाहा नभएका क्वान्टिटीहरूको कम्पेयर गर्ने हो, तुलना गर्ने हो। यदि तपाईँको हाइट 5 फिट छ भने त्यो 5 फिट कसरी थाहा भयो त? त्यो 5 फिट भएको स्केलसँग नापेपछि थाहा भयो हैन, त्यो स्केलसँग तुलना गरेपछि थाहा भयो। त्यसैले यो तुलना, एकअर्कामा तुलना गर्नु भनेको त्यसको मेजरमेन्ट लिनु हो, नाप लिनु हो। नापलाई अङ्क र प्रमाणित एकाइमा व्यक्त गरिन्छ। अङ्कमा जस्तो 5 फुट भनौँ भने 5 अङ्क भयो, त्यो अर्को प्रमाणित एकाइ फुट भयो। नापका आधारभूत एकाइहरू समग्रमा मिलेर नापका प्रणालीहरू भन्छन् होइन। विभिन्न अब यहाँ हामीले एसआई प्रणालीको बारेमा संसारभरि मान्यता प्राप्त एसआई एकाइको बारेमा पढ्नुपर्छ। त्यस्तै अर्को सिजिएस एकाइ हुन्छ, एफपिएस एकाइहरू हुन्छ। यिनै नापका आधारभूत एकाइहरू मिलेर बनेकै नापका विभिन्न प्रणालीहरू हुन्। र हामीले हाम्रो च्याप्टरमा पढ्नुपर्ने हाम्रो यो सिजिएस, एमकेएस, एफपिएसका बारेमा हामीले अघिल्लो अघिल्लो क्लासमा पढिसकेका हुन्छौँ। एसआई प्रणाली, जसलाई हामी एसआई सिस्टम पनि भन्छौँ। एसआईको फुल फर्म हो international system international D unit हो हैन। नापतोलको अन्तर्राष्ट्रिय मान्यता प्राप्त एकाइलाई एसआई एकाइ भनिन्छ। यो युनिभर्सल्ली स्ट्यान्डर्ड सिस्टम हो, संसारभरि एउटै हुने प्रणाली, नापको प्रणाली हो। संसारभर नापतोलमा एकरूपता ल्याउने प्रणाली हो। यदि यो एसआई प्रणाली भएन भने नापमा यदि यो पद्धति थिएन भने नापतोलमा एकरूपता हुने थिएन। ग्राहकहरू ठगिने सम्भावना हुन्थ्यो, नापतोलमा मनोमानी हुन्थ्यो होइन, व्यापारीहरूले ठग्थे। त्यही भएर यो संसारभर एसआई एकाइको विकास गरियो। अब एकाइको कुरा गरौँ। अब हामी युनिटमा जान्छौँ। कुनै पनि भौतिक परिमाण मापनको लागि प्रयोग गरिने निश्चित परिमाण स्ट्यान्डर्ड क्वान्टिटीलाई युनिट भनिन्छ। युनिटहरू दुई प्रकारका हुन्छन्, हामीले पढ्नुपर्ने, एउटा आधारभूत एकाइ, अर्को तत्जन्य एकाइ हुन्छ। आधारभूत एकाइ भनेको अरू एकाइमा भर नपर्ने स्वतन्त्र नापका एकाइलाई आधारभूत एकाइ भन्छ। फन्डामेन्टल युनिट भनेको इन्डिपेन्डेन्ट युनिटहरू हुन्, कसैसँग भर पर्दैन। एउटा सिङ्गल फिजिकल क्वान्टिटी हुन्छ, त्यसको सिङ्गल एउटा युनिट हुन्छ। यी भनेका अरूसँग भर नपर्ने भएको भएर कहिलेकाहीँ परीक्षामा सोध्छ तापक्रमको एकाइलाई किन आधारभूत एकाइ भनिन्छ भनेर। तापक्रमको एकाइ अरू कुनै एकाइमा भर पर्दैन, केल्भिन केल्भिनै हो, सकिहाल्यो। समयको पनि सेकेन्ड सेकेन्डै हो। लम्बाइको मिटर हुन्छ, त्यो अरूमा भर पर्दैन, मिटर मिटरै हो। त्यसैले अरूमा भर नपर्ने भएकोले यिनीहरूलाई आधारभूत एकाइ भनिन्छ। जम्मा 7वटा मात्रै छन् आधारभूत एकाइहरू, 7वटा।
फन्डामेन्टल युनिट हुन्छ। जस्तो लम्बाइको मिटर, सङ्केत एम हुन्छ, पिण्डको किलोग्राम केजी, समय सेकेन्ड एस, तापक्रम केल्भिन के, प्रकाशको तीव्रता intensity of light, luminous intensity भनेको छ, यहाँ इन्टेन्सिटी अफ लाइट भन्ने पनि हुन्छ, जसको एकाइ हो क्यान्डेला, सङ्केत सिडी हुन्छ, स्मल सिडी। धारा विद्युत जसलाई हामी करेन्ट भन्छौँ, इलेक्ट्रिक करेन्ट होइन, त्यसको एकाइ हो एम्पियर, यसले जनाइन्छ। अर्को पदार्थको परिमाण, यहाँ पदार्थ भन्ने शब्द छेकिया छ, पदार्थको परिमाण होइन, पदार्थको परिमाण जसलाई हामी मोल भन्छौँ, त्यसको एकाइ मोल हो भने सिम्बोल MOL भनेर पढिन्छ। यसरी यी सातवटा प्रणालीहरू, सातवटा एकाइहरूलाई आधारभूत एकाइ भनिन्छ। त्यसरी नै अब हामीले तत्जन्य एकाइको बारेमा पढौँ। तत्जन्य एकाइ भनेको आधारभूत एकाइको सहायताबाट बनाइएका नापका अन्य एकाइहरूलाई तत्जन्य एकाइ भनिन्छ। आधारभूत एकाइबाट बनेका अन्य नापका एकाइहरूलाई तत्जन्य एकाइ, डिराइभ्ड युनिट भनिन्छ। यिनीहरूको सङ्ख्या यकिन हुँदैन होइन, यति नै भन्ने सङ्ख्या हुँदैन, जति पनि बनाउन सकिन्छ होइन। जस्तो यहाँनिर मैले यहाँ हाम्रो यो किताबमै भएका कुराहरू हुन्, 15-20 वटा एकाइहरूका बारेमा लेखिएको छ। यहाँ हामीले परीक्षामा थाहा पाउनुपर्छ कुन युनिटमा कुन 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 तत्जन्य एकाइमा कुन कुन आधारभूत एकाइ मिलेर बनेको हुन्छ, परीक्षामा सोधिरहन्छ। जस्तो बलको एकाइ न्युटनमा कुन कुन आधारभूत एकाइहरू संलग्न छन् देखाउनुहोस् भनेर क्वेसन सोध्छ। कहिलेकाहीँ चापको एकाइ के हो, यसमा संलग्न आधारभूत एकाइहरू पत्ता लगाउनुहोस् भनिदिन्छ। त्यसरी नै हामीले यही आधारमा थाहा पाउनु। जस्तो एरिया भनेको छ, क्षेत्रफल निकाल्नको लागि हामीले लम्बाइ र चौडाइ गुणन गर्ने हो। लम्बाइ अनि सबैको एकाइ एकाइ राख्ने हो, लम्बाइको पनि मिटर, चौडाइको पनि मिटर, अनि मिटर र मिटर मिलेर मिटर र मिटर गुणा गर्यो भने मिटर स्क्वायर हुन्छ। त्यसैले मिटर मात्रै भन्यो भने यो आधारभूत एकाइ, मिटर स्क्वायर भन्यो भने यहाँ दुईवटा आधारभूत एकाइ मिलेर बनेको भएर यो चाहिँ तत्जन्य एकाइ। त्यस्तै आयतन, लम्बाइ चौडाइ उचाइ, metre into metre into metre, जसलाई घन मिटर भन्छौँ, मिक्यू होइन, एमक्यू, घन मिटर। तिनटालाई गुणा गऱ्यो भने घन हुन्छ है, ख्याल गर्ने नि, टाउके इन्टु टाउके इन्टु टाउके भन्यो भने घन टाउके हुन्छ, श्याम इन्टु श्याम इन्टु श्याम भन्यो भने घनश्याम हुन्छ भने जस्तै metre into metre into metre घन मिटर, मिटर क्युब तिनवटा मिटर भएको हुनाले यो मिटर क्युब के हो त तत्जन्य एकाइ हो। घनत्व डेन्सिटी, पिण्ड बाई आयतन, पिण्डलाई आयतनले भाग गर्दाखेरि घनत्व कुनै पनि पदार्थको घनत्व आउँछ, डेन्सिटी आउँछ, मास पर युनिट भोल्युम होइन। पिण्डको एकाइ केजी किलोग्राम हुन्छ, आयतनको metre cube, KG by metre cube के हुन्छ त यसको आधारभूत एकाइ तत्जन्य एकाइ हो। गति स्थानान्तरण भनेको निश्चित दिशामा पार गरेको दूरी अपन लागेको समय, पार गरेको दूरी मिटर, समय सेकेन्ड मिटर पर सेकेन्ड। प्रवेग गतिमा परिवर्तन अपन समयको गति भनेको मिटर पर सेकेन्ड, अपन समयको टाइम भनेको अपनमा दुईटा टाइम भइसकेपछि मिटर बाई सेकेन्ड स्क्वायर। अर्को बल छ फोर्स, बल निकाल्न पिण्ड इन्टु प्रवेग गर्नु पर्यो, पिण्ड र प्रवेगको गुणन गर्यो भने बल आउँछ। यहाँ अब एकाइ राख्ने पिण्डको किलोग्राम, प्रवेगको मिटर बाई सेकेन्ड स्क्वायर होइन, यो अघिल्लो ठाउँमा देखेँ KG metre by second square, यो KG metre by second square भनेको न्युटन हो। परीक्षामा सोध्छ नि न्युटनमा संलग्न आधारभूत एकाइहरू निकाल्नुहोस् भन्यो भने यसरी नै गर्ने हो। बल is equal to पिण्ड इन्टु प्रवेग, बलको एकाइ न्युटन राख्ने अनि पिण्ड र प्रवेगको एकाइ राख्ने, लास्टमा KG metre by second square आउँछ, त्यो भनेको न्युटनमा संलग्न आधारभूत एकाइ। त्यस्तै चाप होइन, बल बाई क्षेत्रफल, त्यसको सबैको एकाइ राख्ने पास्कल हुन्छ। अर्को कार्य जुल हुन्छ, त्यसको एकाइ जुलमा संलग्न आधारभूत एकाइहरू KG metre square by second square. अर्को सामर्थ्य कार्य बाई समय होइन, वाट हुन्छ, वाटमा KG metre square by second. त्यस्तै मोमेन्ट, बल र लम्ब दूरी, हामीले मोमेन्ट भनेको बल र लम्ब दूरी, अर्को मोमेन्टम भन्ने हुन्छ, मोमेन्टम भनौँ भने चाहिँ पिण्ड र गतिको गुणनफल हुन्छ। मोमेन्टम भनौँ भने पिण्ड र गतिको गुणनफल, मोमेन्ट मात्रै भन्दाखेरि बल र लम्ब दूरी। त्यही अनुसारले यी तत्जन्य एकाइहरू यसरी राखिएका छन्। परीक्षामा कहिलेकाहीँ क्वेसन सोध्छ, अब बलको एकाइ न्युटनमा संलग्न आधारभूत एकाइहरू पत्ता लगाउनुहोस् भनौँ भने हामीले यो बलको सूत्र राखेर यसरी यिनीहरू KG metre by second square यति निकालिदिनुपर्छ। जस्तो मैले यहाँ एउटा क्वेसन राखेको छु, परीक्षामा यस्तै कोही यसरी नै क्वेसन आइदिन्छ। चापको एकाइ के हो, यसलाई किन तत्जन्य एकाइ भनिएको, कारण उल्लेख गर्नुहोस्, क्वेसन सोधिदिन्छ। अब हामीले एन्सर लेख्नु पर्यो। अब हामीले छोटो विज्ञानमा लामो एन्सर लेख्ने होइन, छोटो छोटो एन्सर लेख्ने हो।
चापको एकाइ के हो भनेर क्वेसन छ। अब हामीले चापको एकाइ यो हो भनेर त्यो चापको एकाइ भनेर थपिराख्नु पर्दैन, डाइरेक्ट के हो त्यो लेख्ने। पास्कल अथवा न्युटन प्रति वर्गमिटर हो। यो चापको एकाइ पास्कल अथवा न्युटन प्रति वर्गमिटर हो। अब यो यसलाई किन तत्जन्य एकाइ भनिएको त्यसको एन्सर लेख्ने हो। यो केजी, मिटर र सेकेन्ड जस्ता आधारभूत एकाइहरू मिलेर बनेको हुनाले यसलाई तत्जन्य एकाइ भनिएको हो। अब यो उल्लेखको कारण निकाल्नका लागि त्यहाँ यो केजी, मिटर र सेकेन्ड देखाउनु पर्यो हामीले। चाप भनेको बल बाई क्षेत्रफल, बल भनेको पिण्ड इन्टु प्रवेग अपन क्षेत्रफल भनेको सब, अब सबैको एकाइ राख्ने। पिण्डको केजी, यो इन्टुको इन्टु छँदैछ, प्रवेगको मिटर बाई सेकेन्ड स्क्वायर, अनि तल क्षेत्रफल छ, क्षेत्रफलको मिटर स्क्वायर, माथिको एउटा मिटर तलको एउटा मिटर काटियो। अब कति बाँकी रह्यो? माथि केजी बाँकी रह्यो, तल एउटा मिटर र सेकेन्ड स्क्वायर बाँकी रह्यो। त्यसैले केजी, मिटर र सेकेन्ड स्क्वायर हैन, सेकेन्ड स्क्वायर भने पनि युनिट र सेकेन्ड मात्रै हो। देखाउनलाई यति देखाउने, तर लेख्नलाई यति लेखे, केजी, मिटर र सेकेन्ड मात्रै लेखे पुगिहाल्छ। तर देखाउनु पर्दा चाहिँ यति यहाँसम्म गरेर देखाउनु पर्छ। यहाँ S2 जस्तो देखिएको छ, S square हो है यो। यो टाइप गर्दाखेरि यो पावर पोइन्टमा त्यस्तो भएन, स्लाइडमा टाइप गर्दाखेरि यस्तै देखियो। यसरी नै अन्य सम्पूर्ण प्रश्नहरू समाधान गर्नुपर्नेछ। अरू धेरै त्यो एक्सर्साइजमा धेरै क्वेसनहरू देख्छन्, कुन कुन तत्जन्य एकाइहरू हुन् त, कुन कुन तत्जन्य एकाइमा आधारभूत एकाइहरू पर्छन् अथवा यस्ता क्वेसनहरू उसमा अभ्यासमा छन्, त्यो अब आफै गर्ने, यसरी नै गर्ने, यही तरिकाले गर्ने। मैले एउटा एज एन इक्जाम्पल गरिदिएको हो। अब यो तत्जन्य र आधारभूत एकाइमा यो बेसिक फरकहरू केही दिएको छ, हामीले धेरै कुरा लेख्नु पर्दैन होइन। आधारभूत एकाइ भनेको अरू एकाइमा भर पर्दैन, तत्जन्य एकाइ भनेको आधारभूत एकाइमा भर पर्छ। सातवटा मात्रै छन्, सातवटा एकाइबाट धेरैवटा आधारभूत एकाइहरू निर्माण गर्न सकिन्छ, जस्तो पिण्डको किलोग्राम, लम्बाइको मिटर होइन, समयको सेकेन्ड, जस्तो यसका उदाहरणमा न्युटन, बलको एकाइ न्युटन होइन, कार्यको एकाइ जुल, चापको एकाइ पास्कल, सामर्थ्यको एकाइ वाट, यिनीहरू के हुन् त तत्जन्य एकाइहरू हुन्। अब यहाँ मसँग केही मैले सानो जेनरल नलेजका कुराहरू केही राखिदिएको छु। अब यो पढ्दाखेरि राम्रो, ज्ञान लिनु राम्रो होइन, कहिलेकाहीँ यस्ता क्वेसनहरू सोधिराखेको हुनसक्छ। कुनै दुईवटा बिन्दु बिचको दूरीलाई लम्बाइ भनिन्छ होइन। लम्बाइ भनेको दुईवटा पोइन्टहरू हुन्छ, त्यो पोइन्ट बिचको डिस्टेन्स भनेकै लम्बाइ हो। लम्बाइको एसआई युनिट मिटर हो, सिजिएस युनिट सेन्टिमिटर हो भने एफपिएस युनिट फुट हो। पदार्थको जम्मा परिमाणलाई पिण्ड भनिन्छ, टोटल क्वान्टिटी अफ म्याटर होइन। पिण्डलाई भौतिक तराजुले नापिन्छ। वस्तुको पिण्ड त्यस वस्तुमा भएका परमाणुको सङ्ख्या र परमाणुको पिण्डमा भर पर्छ। अन्तर्राष्ट्रिय नापतोल विभाग भनेको जुन फ्रान्सको राजधानी पेरिसमा छ, अन्तर्राष्ट्रिय नापतोल विभागमा राखिएको प्लाटिनम र इरिडियम धातुबाट बनेको ढकको पिण्डलाई 1 केजी पिण्ड अथवा 1 स्ट्यान्डर्ड मास भनिन्छ। कुनै दुईवटा घटना वा कार्यबीचको अन्तर, interval between any two इभेन्ट्सलाई समय भनिन्छ। टाइम भनेको के हो भन्दाखेरि दुईवटा घटनाहरू हुन्छन्, त्यो घटनाको बिचको अन्तरलाई नै समय भनिन्छ। एसआई सिस्टममा समयलाई सेकेन्ड एकाइमा नापिन्छ। एक सौर्य दिन भनेको हामी नर्मली एक दिन भन्छौँ, 24 घन्टा भन्छौँ त्यसलाई होइन। त्यसमा 86,400 खण्डको एक खण्डलाई एक सेकेन्ड समय भनिन्छ। भनेको एक दिनमा 86,400 सेकेन्ड हुन्छ। यहाँनिर मैले गरेर देखाएको छु। 1 सोलर डे भनेको एक सौर्य दिन हो, त्यो 24 घन्टाको हुन्छ। भनेको 24 इन्टु 60 इन्टु 60 गऱ्यो भने 86,400 सेकेन्ड हुन्छ। त्यसरी नै एक सौर्य दिनको 86,400 खण्डको एक खण्ड समयलाई चाहिँ एक सेकेन्ड समय भनिन्छ। पृथ्वीलाई आफ्नो अक्षमा पुरा एक फन्को मार्न, जसलाई हामी परिभ्रमण भन्छौँ होइन, रोटेसन भन्छौँ, एक परिभ्रमण गर्न लाग्ने समयलाई एक सौर्य दिन भनिन्छ। अथवा आफू सिधा उभिँदा आफ्नो टाउको माथि रहेको आकाशको कुनै पनि बिन्दुलाई नतांश अथवा जेनिथ भनिन्छ। यी भनेका यो एक एक लाइनका क्वेसनहरू हुन्। कहिलेकाहीँ 1 मार्क्समा यस्तो क्वेसनहरू सोधिन पनि सक्छ, नसोधे पनि यी कुराहरू हामीले जान्नु जरुरी छ। अहिलेलाई यी कुराहरू पढ्ने, याद गर्ने होइन। यो च्याप्टर हाम्रो सिद्धियो। अब यहाँदेखि पछाडि एक्सर्साइज गर्ने होइन। यहाँ मैले लेखिदिएको छु, finally do all the exercise and ask for any confusion within this video. यो भिडियो जहाँ छ त्यसैमा कमेन्ट लेखे पनि हुन्छ, पर्सनली मलाई मेसेन्जरतिर सोधे पनि हुन्छ। र यति नै, यो छोटो च्याप्टर छ। एकचोटि भिडियो हेर्ने, केही यो यहाँ दिएका नोटहरूलाई ट्याक्क नोट कपीमा टाइप गर्ने, टिप्ने, एक्सर्साइज गर्ने, बाँकी कुरा अनि आफूले पढ्ने, नबुझेको कन्फ्युजनमा फेरि पनि सोध्ने। अहिले यति नै, बाँकी अर्को च्याप्टरमा भेटौँला। धन्यवाद।